पार्टी अब सिद्धियो भन्दा हुन्छ तपाईँ चाहिँ।
कहाँ सकिनु?
पार्टी अब तपाईँ चाहिँ धरानबाट बाबाई भइसकेको।
भनेपछि पार्टी बाईबाई भयो धरानबाट?
पार्टी बाईबाई एकदमै एकदमै तपाईँ चाहिँ।
84मा पार्टी बाईबाई हुन्छ?
84मा अब तपाईँ चाहिँ पार्टी बाईबाई हो, किनभने बाईबाई हो। धरानको सन्देश त तपाईँ चाहिँ आजभन्दा 2 वर्ष पहिला पनि पार्टी बाईबाई भएकै हो, भएकै छ। र अझै पनि तपाईँ चाहिँ अब यो 84 हजुर एकदम यतिखेर जो हजुरले जो प्रश्न गर्नुभयो यो एकदम यथार्थ हो। किनभने तपाईँको यो देशमा राज्य अथवा सत्ता होइन दलकै शक्ति रहेछ भन्ने कुरो चाहिँ यतिखेर स्पष्ट छ। किनभने हातमा सत्ता अनि राज्य नै हो। तपाईँ चाहिँ यतिखेर धरानलाई अलिकति ढोक्च्याएको चाहिँ किनभनेदेखि हिजोको दिनमा मुद्दा के हो भनेदेखि एउटा सार्वजनिक सुनवाईदेखि स्टार्ट भएको। जतिखेर एउटा व्यक्तिले, एउटा साधारण व्यक्ति हो, उसको नाम पनि म लिन चाहन्न किनकि अहिले हामी ऊ पनि धरानवासी नै हो, तर पनि उसको नाम लिनु पनि हामीलाई घिन लाग्छ कि, किनभने ऊ एउटा स्वच्छ मानव अथवा एउटा खुल्ला विचार अथवा हामी मानव हो भनेर एउटा मानवताको भावना भएको व्यक्ति होइन कि ऊ चाहिँ। उसँग मानवताको के अरे भावना अथवा उसको एउटा मान्छे हो म, अथवा म पनि धरानमै बस्नुपर्छ, हामी सबै एउटै के अरे समुदायमा हामी रहनुपर्छ भन्ने खालको सोच विचार गरेको भएदेखि आजको दिनमा यो धरानमा यो स्थितिहरू यो नौबतहरू आउँदैन थियो कि। किनभने तपाईँ चाहिँ उसले गरेको करतुत देख्दाखेरि एकदमै अमानवीय जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यो सार्वजनिक सुनवाईमा उसले जुन शब्द बोल्दैछ उसलाई परिचालन गरेको होला, तर उसले प्रुफको साथमा बोलेको भएदेखि आज यो धरानको 9जना हाम्रो 2जना दाजुभाइ अथवा 7जना चेलीबेटीहरूले यो नौबत भोग्नु पर्दैन थियो, यो अवस्था भोग्नु पर्दैन थियो कि। बिचरा सिधा सादाहरू होइन, यति सिधाहरू हुन् कि तपाईँ चाहिँ भर्खरको उनीहरूले के अरे पुलिसको वर्दी पनि राम्रोसँग देखेको थिएन होला कसैले त जस्तो लाग्छ मलाई। किन चाहिँ के अरे तपाईँहरूले यस्तो गर्नुहुँदैछ भनेर यसो जाँदाखेरि तपाईँहरूलाई केही हुँदैन, गाडीमा बस्नुहोस्, उहाँ के अरे कुरोकानी हुन्छ, तपाईँहरूलाई छोडिदिइहाल्छ भन्नु चाहिँ तपाईँले एक दुईजना त्यस्तो खालको मैले कहीँ उहाँहरूलाई यसो श्रमदानमा मैले देखेको अथवा तपाईँ चाहिँ न त तपाईँ चाहिँ पार्टीमा हिँडेको न अभियन्तै भएर हिँडेको होइन, त्यस्तो सोझो साझालाई तपाईँ चाहिँ त्यस्तो एउटा भनौँ न यस्तो गरममा यति मुस्किलको दिनहरू भोगाइरहेछ कि बिचरा घरमा एक दुईजना त नानीहरूको अवस्था के होला होइन। ठिक छ, हिजोको दिनमा उहाँहरूले गल्ती गर्ने खालको मान्छे अथवा तपाईँ चाहिँ उहाँहरू तपाईँ चाहिँ एउटा पटके जस्तो अथवा क्रिमिनल नै हो भने पनि त लु ठिक छ यार, के अरे तपाईँ चाहिँ एउटा राज्यले होइन अथवा तपाईँको प्रशासनले सही मान्छेले पक्रेर ल्याएछ, कारवाही गर्नुपर्छ भन्ने खालको हाम्रो पनि भावना हुनु पऱ्यो नि त, अनुसन्धान गर्नु पऱ्यो।
पटके जस्तो अनुसन्धान गर्नुपर्छ।
तर तपाईँको चाहिँ म चाहिँ के भन्छु भने राज्य र तपाईँको प्रशासनलाई म के भन्न चाहन्छु भनेदेखि उहाँहरूको एकदमै एकदमै तपाईँ चाहिँ उहाँहरूले गर्नुपर्ने कार्यहरू चाहिँ गलत छ। किनभने जुन व्यक्तिले सार्वजनिक सुनवाईमा तपाईँको चाहिँ एक त धराने चेलीबेटीहरूको अथवा धरानको मात्रै नभएर अल नेपालकै चेलीबेटीहरूको चाहिँ तपाईँ चाहिँ एउटा मालहानीको तपाईँ बेइज्जती कुरो गरेको छ नि त उसले त मान मर्यादामा चाहिँ तपाईँ चाहिँ किनकि अब तपाईँ चाहिँ एउटा जुन पहाडदेखि आएको चेलीले चाहिँ एउटा लेडीले चाहिँ नराम्रो खालको कामहरू गरिरहेछ यहाँ, अवैध मतलब अवैध भन्दा पनि तपाईँ चाहिँ यो धन्दा गरिरहेछ भनेर सिधै भनेको नि त उसले, यही शब्द भने, तर उसले बिना प्रुफ होइन।
मान मर्यादा
त्यो ठिक छ, कसैलाई के अरे त्यो मान मर्यादामा अप्ठ्यारो परेन, तर हाम्रो एउटा जुन सिधा सादा चेलीहरूको मान मर्यादामा त आँच पुग्दै गर्दा त उहाँहरूले त आवाज उठायो नि त। आवाज उठाउँदै गर्दाखेरि तपाईँ चाहिँ इलाकामा गएर तपाईँ चाहिँ त्यहाँ निवेदन हाल्ने, चेलीहरूले निवेदन हाल्दै गर्दाखेरि त्यो सुन्नै भएन। अब उहाँहरूले कारवाही गर्नु मिल्दैन, जिल्लामा हाल्नुपर्छ भन्दै गर्दाखेरि त्यहाँदेखि फेरि पनि तपाईँ चाहिँ त्यहाँ चेलीहरूले रिक्वेस्ट गरे, रिक्वेस्ट गरेपछि तपाईँ चाहिँ त्यो कुरो नसुनिएपछि फेरि तपाईँ चाहिँ त्यहीँदेखि एउटा सानो भनौँ न एउटा लिएर चाहिँ जुलुस लिएर चाहिँ तपाईँ चाहिँ भान्चोकसम्म गइयो। भान्चोकमा तपाईँ चाहिँ एउटा त्यहाँ र्याली गर्यो, र्याली सकेर पनि फेरि पनि अझै पनि इलाका अथवा हाम्रो प्रशासनिक उमा यो चाहिँ तपाईँ चाहिँ उसले प्रुफको साथमा भनिदिनु पर्यो। हाम्रो त के अरे मान मर्यादामा त ठोस पुगेको छ भन्दै गर्दाखेरि पनि तपाईँ चाहिँ कारवाही भएन। नभइसकेपछि तपाईँ चाहिँ त्यही व्यक्तिलाई खोज्ने कार्य भयो। जो व्यक्तिले जो बोलेको थियो त्यो व्यक्तिलाई खोज्ने कार्य हाम्रो चेलीहरूले गरे, भनौँ न धराने चेलीहरूले। अब कतिले भन्छन् कि अरे हर्क साम्पाङले कटाएको, हर्क साम्पाङको मान्छे हो। हर्क साम्पाङको मान्छे किन हुन्छ? तपाईँ चाहिँ एउटा मेयरज्यू त तपाईँ चाहिँ एउटा कमान्डर हो, कमान्डरले सबैलाई समान के अरे एउटा कानुनमा अथवा समान तपाईँको हेर्नुपर्छ भनेर त उहाँले त बोलाएर चाहिँ के अरे उहाँले प्रुफ ल्याउनु भनेर त भनिसक्नु भएको थियो त उहाँले त होइन। अनि त्यसपछि तपाईँ चाहिँ खोजी कार्य हुँदै गर्दाखेरि तपाईँको ठ्याक्कै क्याम्पमा भेटेछ, बिपी क्याम्पमा। बिपी क्याम्पमा भेट्दाखेरि चाहिँ उहाँलाई सिर्फ बहिनीहरूले अथवा चेलीबेटीहरूले तपाईँले बोल्नुभएको शब्द हामीलाई मन पराएको छैन होइन, तपाईँले चाहिँ त्यो मान्छे को हो त, त्यो मान्छेलाई स्पष्ट तपाईँले भन्नुभयो भनेदेखि हामी पनि खुल्ला हुन्छौँ, तिमी पनि खुल्ला हुन्छौ होइन, अथवा तिमीले चाहिँ यो मान्छे हो, यो मान्छेले चाहिँ यस्तो गरेको हो, एउटा व्यक्ति देखेर प्रुफको साथ भनिदिएपछि हामी पनि खुल्ला हुन्छौँ, हाम्रो मान मर्यादामा पनि अप्ठ्यारो पर्दैन भनेर तपाईँ चाहिँ तान्दाखेरि चाहिँ तपाईँ चाहिँ आरोप लगाइयो। राज्यले तपाईँ चाहिँ भनौँ न दमन त्यहीँदेखि सुरु गर्यो। 5जना पक्रियो, 5जना पक्रेर तपाईँ सिधै यिनीहरूलाई लगेछ है। यिनीहरूलाई लगेपछि फेरि अब तपाईँ चाहिँ आफ्नो साथी गइसकेपछि होइन, बिना गल्तीको साथी गइसकेपछि त मान्छे त जो पनि आक्रोशित भइहाल्छ नि होइन। इलाकामा गएर चाहिँ केही कार्यहरू भयो, फेरि पनि हाम्रो दाजुभाइलाई पक्रेर लग्यो। र अहिले तपाईँ चाहिँ एकदमै राज्य अथवा दल भन्ने चाहिँ तपाईँ चाहिँ राज्य भनेको दल, दल भनेको राज्य, तर पनि तपाईँ चाहिँ अहिले यतिखेर होइन उहाँहरूका के अरे हातमा तपाईँको सबै कुरो छन्। अनि तर पावर छ भन्दैमा तपाईँ चाहिँ निम्छुरो अथवा एकदमै नसक्नेलाई चाहिँ त्यो पावर देखाउनु चाहिँ त्यो एकदमै नामर्द जस्तो लाग्छ मलाई।
अब यो कुरा चाहिँ राज्यले किन गर्यो त यस्तो निर्दोषहरूलाई? गर्नु खोजेको, दिनु खोजेको सन्देश अथवा दिनु खोजेको शिक्षा चाहिँ के त?
यो चाहिँ
यो जुन सोझो साझा 9जना व्यक्तिहरूलाई थुन्यो, तपाईँहरूकै भनाइलाई मान्ने हो भने भयो, अनि राज्यले दिनु खोजेको सन्देश चाहिँ के हो त?
राज्यले दिनु खोजेको खास चाहिँ तपाईँ सन्देश चाहिँ अब तपाईँ चाहिँ उहाँले मसँग पावर छ भनेर उहाँले पावर देखाउनु भयो हो।
तपाईँहरूलाई दबाउने भन्ने हो कि?
तर एउटा नर्मल मान्छेलाई तपाईँ चाहिँ भनौँ न, म अहिले तपाईँ चाहिँ लगभग 50 इयर्स भएँ, 15 वर्षको त म भन्दिनँ, 10 वर्षको नानीलाई त म ट्याम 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 कुट्नु सकिहाल्छु नि होइन। तपाईँ चाहिँ म जत्तिकै के अरे 25-30 वर्षकोसँग म लडेँ भने पो पावर जुधायो भनेर भन्नु बिचरा त्यो के अरे राज्य शक्तिले चाहिँ तपाईँ चाहिँ ड्रगिस, गुन्डागर्दी, भ्रष्टाचारीलाई चाहिँ तपाईँ त्यसरी कट गरेर लाओस् न, अनि तपाईँको चाहिँ सब जनताले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई राम्रो भन्छ र उहाँहरूको सपोर्ट गर्छ। यतिखेर तपाईँको चाहिँ नर्मल हर्क साम्पाङजीले चाहिँ त भनौँ न हाम्रो धरान उपमहानगरपालिकाको जुन नगरपिता हुनुहुन्छ उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो नेतृत्वमा अथवा उहाँको राम्रो भिजनलाई चाहिँ तपाईँ चाहिँ यो उहाँलाई नपचेर सबै जनताले चाहिँ उहाँलाई नै सपोर्ट गरेकोले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ कमजोर बनाउनलाई चाहिँ तपाईँ चाहिँ दुई चारजना भनौँ न 9जना मान्छेलाई तपाईँ चाहिँ नर्मल सर्वसाधारणलाई थुनेर चाहिँ तपाईँ चाहिँ राज्यले एउटा भनौँ न म शक्तिशाली हो भन्ने अथवा दलले हामी चाहिँ शक्तिशाली हो भनेर राख्नु भएको छ। तपाईँ चाहिँ
अब तपाईँहरूले यो कुरा त भनिरहनु भएको छ होइन, तर पार्टीको प्रभाव त छ नि त, धरानमा छ त पार्टीको प्रभाव, तपाईँहरूले लगेर थुने।
हजुर पार्टीको प्रभाव त
अब 84मा त पार्टी नै आउने भनिरहनु भएको छ त उहाँहरूले,
होइन, पार्टी अब सिद्धियो भन्दा हुन्छ। तपाईँ चाहिँ पार्टी अब तपाईँ चाहिँ धरानबाट बाबाई भइसकेको, किनभनेदेखि तपाईँ चाहिँ 28 वर्ष पार्टीले काम गर्नुभयो, अहिलेसम्म जनताले कुनै पनि राम्रो विकास देख्नु पाएन।
कहाँ सकिनु?
त्यो भएकोले गर्दा पार्टी सक्यो, बाबा पार्टी बाई बाई। र यो काण्डले पनि अझै उहाँहरू पछाडि परिसक्नु पार्टी चाहिँ तपाईँ
भनेपछि पार्टी बाईबाई भयो धरानबाट।
पार्टी बाई बाई एकदमै एकदमै तपाईँ चाहिँ 84मा अब तपाईँ चाहिँ पार्टी बाई बाई हो, किनभनेदेखि तपाईँ चाहिँ उहाँहरूले चारै दल एकट्ठा गरेर तपाईँ चाहिँ फेरि पनि आउनुहुन्छ भने पनि बाई बाई नै हो, किनभने जनता सक्षम भइसकेको छ नि।
84मा पार्टी बाईबाई हुन्छ?
तपाईँ
10वटा दल गठबन्धन गरेर आउने भन्दैछ नि त,
10वटा गठबन्धन भन्दा पनि तपाईँ चाहिँ होइन, त्यो एउटा टाउको मात्रै 10वटा भएर के गर्नु?
20वटै भए पनि के हुँदैन।
तपाईँ चाहिँ तलको जनता भनेको त हामी हो नि त, जनता नै सक्षम भइसकेपछि सकिएको नि तपाईँ चाहिँ पार्टी तपाईँ चाहिँ टाउको मात्रै जोडेर त केही
भनेपछि धरानबाट पार्टीको अस्तित्व सकियो।
पार्टीको अस्तित्व सकिसकेको भन्ने कुरो त तपाईँ चाहिँ आजभन्दा 2 वर्ष पहिला नै तपाईँ चाहिँ जानकारी भइसकेको हो। र पनि यो काण्डले पनि अझै तपाईँ चाहिँ एकदमै छुट्टी भइसकेको हो तपाईँ चाहिँ पार्टी।
अनि अब 84मा के साँच्चै नै नेपाली काङ्ग्रेस एमालेको उम्मेदवार अथवा नेपाली काङ्ग्रेस एमालेको के भन्छ मेयर उपमेयर बन्दैन त?
उम्मेदवार दिनुहुन्छ होला, तर बन्नु चाहिँ एकदमै बन्दै भन्दैन, गाह्रो छ तपाईँ चाहिँ, किनभने धेरै गाह्रो छ।
गाह्रो छ। भोट दिनुहुन्न तपाईँहरूले।
भोट त तपाईँको कुन के को आधारमा दिने? अब तपाईँ चाहिँ के अरे सर्वसाधारण मान्छेलाई तपाईँ चाहिँ यसरी दमन गर्छन् उहाँहरूले। अब उहाँहरूको कामै त्यो हो, डाकालाई बचाउने, तपाईँ चाहिँ जेलमा पस्नेलाई निकाल्ने होइन, त्यति मात्रै उहाँहरूको काम। मैले देखेको त्यति हो, त्यो पनि बिना गल्तीको मान्छेलाई।
भनेपछि 84मा धरानमा पार्टीलाई बाईबाई गर्ने
84मा एकदमै के अरे बाबाई भइसकेको नै भन्दा पनि हुन्छ, तपाईँ भइसक्यो।
भइसक्यो, भइसक्यो।
अब तपाईँ भइसकेको, अब तपाईँ चाहिँ धरानबाट तपाईँ चाहिँ पार्टीले तपाईँ चाहिँ अब कुनै पनि साइडबाट होला भोलिको दिनमा अब कोही राम्रो आएर तपाईँ चाहिँ 50 वर्षपछि फेरि अब राम्रो नेतृत्व गऱ्यो भने ठिकै छन्, नत्र भने तपाईँ चाहिँ अब लगभग लगभग तपाईँ चाहिँ धरानबाट चाहिँ बाबाई छुट्टी भइसकेको तपाईँ।
किन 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 भन्नु त के गर्यो त्यस्तो उपद्रव पार्टीले?
अनि तपाईँ चाहिँ पार्टी भनेको एकदम राम्रो हो। तपाईँ चाहिँ म पार्टीको नामहरूलाई म त कम्युनिस्ट, काङ्ग्रेस, एमाले, माओवादी सबै म के अरे पार्टी भनेको पार्टीको नाम भनेको एकदम राम्रो, त्यो एकदम विद्वान वैज्ञानिकले राखेको होला त्यो पार्टी भनेको, तर त्यो भित्र व्यक्ति चाहिँ खराब हो के।
माओवादी
त्यो पार्टीको नामले गर्दाखेरि व्यक्तिले चाहिँ तपाईँ चाहिँ भ्रष्टाचार गरेको छ, तपाईँ चाहिँ विकास गरेको छैन, त्यो भएकोले गर्दाखेरि पार्टी तपाईँ चाहिँ काम छैन। कि चाहिँ तपाईँ चाहिँ अहिलेको हाम्रो भनौँ न मेयर जस्तो एकदम स्वच्छ भावनाको खुल्ला दिल
भनेपछि धरानको सन्देश पार्टी बाईबाई।
पार्टी बाई भयो। धरानको सन्देश त तपाईँ चाहिँ आजभन्दा 2 वर्ष पहिला पनि पार्टी बाबाई भएकै हो, भएकै छ, र अझै पनि तपाईँ चाहिँ अब यो 84मा तपाईँ चाहिँ बाबाई त्यसले गर्दाखेरि पनि तपाईँ चाहिँ कारवाही भएन।
यो
नभइसकेपछि तपाईँ चाहिँ त्यही व्यक्तिलाई खोज्ने कार्य भयो। जो व्यक्तिले जो बोलेको थियो त्यो व्यक्तिलाई खोज्ने कार्य हाम्रो चेलीहरूले गरे, भनौँ न धराने चेलीहरूले। अब कतिले भन्छन् कि अरे हर्क साम्पाङले कटाएको, हर्क साम्पाङको मान्छे, हर्क साम्पाङको मान्छे किन हुन्छ? तपाईँ चाहिँ एउटा मेयरज्यू त तपाईँ चाहिँ एउटा कमान्डर हो, कमान्डरले सबैलाई समान के अरे एउटा कानुनमा अथवा समान तपाईँको हेर्नुपर्छ भनेर त उहाँले त बोलाएर चाहिँ के अरे उहाँले प्रुफ ल्याउनु भनेर त भनिसक्नु भएको थियो त उहाँले त होइन। अनि त्यसपछि तपाईँ चाहिँ खोजी कार्य हुँदै गर्दाखेरि तपाईँको ठ्याक्कै क्याम्पमा भेटेछ, बिपी क्याम्पमा। बिपी क्याम्पमा भेट्दाखेरि चाहिँ उहाँलाई सिर्फ बहिनीहरूले अथवा चेलीबेटीहरूले तपाईँले बोल्नुभएको शब्द हामीलाई मन पराएको छैन होइन, तपाईँले चाहिँ त्यो मान्छे को हो त, त्यो मान्छेलाई स्पष्ट तपाईँले भन्नुभयो भनेदेखि हामी पनि खुल्ला हुन्छौँ, तिमी पनि खुल्ला हुन्छौ होइन, अथवा तिमीले चाहिँ यो मान्छे हो, यो मान्छेले त यस्तो गरेको हो, एउटा व्यक्ति देखेर प्रुफको साथ भनिदिएपछि हामी पनि खुल्ला हुन्छौँ, हाम्रो मान मर्यादामा कुनै अप्ठ्यारो पर्दैन भनेर तपाईँ चाहिँ तान्दाखेरि चाहिँ तपाईँ चाहिँ आरोप लगाइयो, राज्यले तपाईँ चाहिँ भनौँ न दमन त्यहीँदेखि सुरु गर्यो। 5जना पक्रियो, 5जना पक्रेर तपाईँ सिधै इनोरा लगेछ है। इनोरा लगेपछि फेरि अब तपाईँ चाहिँ आफ्नो साथी गइसकेपछि होइन, बिना गल्तीको साथी गइसकेपछि त मान्छे त जो पनि आक्रोशित भइहाल्छ नि होइन। इलाकामा गएर चाहिँ केही कार्यहरू भयो, फेरि पनि हाम्रो राजभाइलाई पक्रेर लग्यो। र अहिले तपाईँ चाहिँ एकदमै राज्य अथवा दलहरूले चाहिँ तपाईँ चाहिँ राज्य भनेको दल, दल भनेको राज्य, तर पनि तपाईँ चाहिँ अहिले यतिखेर होइन उहाँहरूका के अरे हातमा तपाईँको सबै कुरो छन्। अनि तर पावर छ भन्दैमा तपाईँ चाहिँ निम्छुरो अथवा एकदमै नसक्नेलाई चाहिँ त्यो पावर देखाउनु चाहिँ त्यो एकदमै नामर्द जस्तो लाग्छ मलाई।
अब यो कुरा चाहिँ राज्यले किन गर्यो त यस्तो निर्दोषहरूलाई? गर्नु खोजेको, दिनु खोजेको सन्देश अथवा दिनु खोजेको शिक्षा चाहिँ के त?
यो चाहिँ
यो जुन सोझो साझा 9 जना व्यक्तिहरूलाई थुन्यो, तपाईँहरूकै भनाइलाई मान्ने हो भने भयो। अनि राज्यले दिनु खोजेको सन्देश चाहिँ के हो त?
राज्यले दिनु खोजेको खास चाहिँ तपाईँ सन्देश चाहिँ अब तपाईँ चाहिँ उहाँले मसँग पावर छ भनेर उहाँले पावर देखाउनु भयो हो।
तपाईँहरूलाई दबाउने भन्ने हो कि?
तर एउटा नर्मल मान्छेलाई तपाईँ चाहिँ भनौँ न, म अहिले तपाईँ चाहिँ लगभग 50 इयर्स भएँ, 15 वर्षको त म भन्दिनँ, 10 वर्षको नानीलाई त म ट्याम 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 कुट्नु सकिहाल्छु नि होइन।
तपाईँ चाहिँ म जत्तिकै के अरे 25-30 वर्षकोसँग म लडेँ भने पो पावर जुधायो भनेर भन्नु बिचरा त्यो के अरे राज्य शक्तिले चाहिँ तपाईँ चाहिँ ड्रगिस, गुन्डागर्दी, भ्रष्टाचारीलाई चाहिँ तपाईँ त्यसरी कट गरेर लाओस् न, अनि तपाईँको चाहिँ सब जनताले चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई राम्रो भन्छ र उहाँहरूको सपोर्ट गर्छ। यतिखेर तपाईँको चाहिँ नर्मल हर्क साम्पाङजीले चाहिँ त भनौँ न हाम्रो धरान उपमहानगरपालिकाको जुन नगरपिता हुनुहुन्छ उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो नेतृत्वमा अथवा उहाँको राम्रो भिजनलाई चाहिँ तपाईँ चाहिँ यो उहाँलाई नपचेर सबै जनताले चाहिँ उहाँलाई नै सपोर्ट गरेकोले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ कमजोर बनाउनलाई चाहिँ तपाईँ चाहिँ दुई चारजना भनौँ न 9जना मान्छेलाई तपाईँ चाहिँ नर्मल सर्वसाधारणलाई थुनेर चाहिँ तपाईँ चाहिँ राज्यले एउटा भनौँ न म शक्तिशाली हो भन्ने अथवा दलले हामी चाहिँ शक्तिशाली हो भनेर राख्नु भएको छ। तपाईँ चाहिँ हिजोको दिनमा त्यस्तै खालको भएदेखि हामी पनि त्यस्तै धरानमा नबुझ्ने भएदेखि हिजोको दिनमा हाम्रो पनि त तपाईँ चाहिँ के अरे श्रमदातालाई के अरे तपाईँ चाहिँ कुटपिट भएको छ, हामीमाथि कुटपिट भएको भने त हिजोको दिनमा तपाईँ चाहिँ 20 नम्बर वडामा पाइप तान्नु जाँदाखेरि तर तपाईँ चाहिँ त्यो कुटपिट हुँदै गर्दा हामीले पनि त मुद्दा हाल्नु गएको थियौँ, तर त्यो मुद्दा हाल्दै गर्दाखेरि दलकै साथीहरू आएर चाहिँ तैँले मिल्नुपर्छ हामी धरानभित्रको भनेर, हामी त एउटा भावना भएको दिल भएको मान्छे हो नि त, त्यो भएर हामीले चाहिँ मिल्यौँ होइन, किनकि हामी धराने हो, ठिक छ, मान्छेबाट गल्ती हुन्छ, उहाँ दलले नै हामीलाई त्यतिखेर पनि तपाईँ चाहिँ हातपात गरेको हो नि त, श्रमदातामाथि तपाईँले अपमान गरेको हो नि त। तर हामीले के गर्यौँ, पछि आएर हामीले मुद्दा हाल्नु जाँदाखेरि फेरि पनि हामीले यसो सोच्यौँ हामी धराने हो, दल भनेको माथि छन्, तपाईँ सत्ता भनेको माथि छन्, तपाईँ चाहिँ टाउके भनेको माथि छन्, टाउकेले त भोलि गएर धरानमा आएर त हामीलाई सपोर्ट गर्ने त होइन नि त। हामी मिल्ने भन्दा हामीभित्रकै धरानभित्रकै साथीभाइ अथवा यहाँका तपाईँ चाहिँ जुन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँगै हामी मिलेर काम गर्ने नि धरानमा। त्यो भएकोले गर्दाखेरि हामीले सोच्यौँ ठिकै छ, अब जो हुने भइगयो, मान्छेबाट भुल भयो, ल के अरे मिल्नु नि त भनेर हामीले मिलिदियौँ होइन।
तर फेरि तपाईँहरूलाई चाहिँ थुन्यो।
फेरि हामीलाई चाहिँ थुनिरहेछ। हिजो तपाईँ चाहिँ 13मा एउटा त्यो चारजालीको विषय लिएर त्यहाँको मान्छेले कुटाइ खाएको छ, दलका के अरे पालेका के अरे साथीहरूले कुटाएका छन्, तर ऊ त निस्किसक्यो त। हातपात गरेको मान्छे निस्किसकेको हुन्छन्, तर तपाईँ चाहिँ हाम्रो मान्छेले हातपात पनि गरेको छैन, बिना गल्तीको मान्छे तपाईँ चाहिँ अहिले कटघरीमा छ।
अनि गर्नु खोजेको चाहिँ के त राज्यले?
भनेपछि राज्यले तपाईँ चाहिँ आफै नै तपाईँको कमजोर हुनु खोजेको, यो दल र राज्यले चाहिँ आफै कमजोर हुनु खोजेको। यतिखेरको तपाईँ चाहिँ अल नेपालका जति पनि हामी नेपाली भाषीहरू छौँ, विदेशहरूमा छरिएर बसेका छौँ, सबैले तपाईँ चाहिँ राम्रोसँग हेर्दाखेरि त तपाईँ चाहिँ एउटा सर्वसाधारण थियो भने दलले त तपाईँ चाहिँ आफै कमजोर हुनु खोजेको हो नि त।
तर फेरि कतिले तपाईँहरूको विरोध गरिरहनु भएको छ, हर्क साम्पाङको विरोध गरिरहनु भएको छ त,
अब म चाहिँ के भन्छु भनेदेखि हर्क साम्पाङजीको अब के गलत होला त भन्दै गर्दाखेरि तपाईँ चाहिँ हाम्रो अहिलेको धरानको मेयर जो हुनुहुन्छ नि नगरपिता, उहाँ जस्तो एउटा व्यक्तिलाई हामीले यतिखेर पनि चुकायौँ भनेदेखि लगभग लगभग यो जन्ममा यतिको राम्रो नेतृत्वकर्ता हामीले प्रतिनिधि पाउँदैनौँ जस्तो लाग्छ।
हो र भनेको
अब तपाईँको कस्तो चाहिँ प्रतिनिधि चाहिएको त के अरे नेपालमा अथवा हाम्रो धराने जनतालाई अथवा धरानेलाई अनि विरोध गर्दै गर्ने साथीहरूलाई पनि कस्तो प्रतिनिधि चाहिएको त?
धरानेलाई।
2 सालमा कमसेकम के अरे अहिलेको नगर प्रमुखले 2 करोड 3 करोड चाहिँ तपाईँ चाहिँ घोटाला गर्ने होइन, भनौँ न भ्रष्टाचार गर्ने, अनि तपाईँ चाहिँ ठेक्कापट्टा दिने होइन। हिजोको जस्तो तपाईँ चाहिँ मेयरलाई भेट्नु जाँदाखेरि तपाईँ चाहिँ हामीले एपोइन्टमेन्ट लिनुपर्ने, तपाईँ पर्सि आउनुहोस् होइन, अथवा 2-4 दिनपछि आउनुहोस् होइन, यो दिन आउनुहोस् भनेर तपाईँ चाहिँ साथ दिने। अनि तपाईँ चाहिँ फोन गर्दाखेरि हामीले हाम्रो पानी आएन भनेदेखि पानी आएन भनेर भन्ने, ल ल हुन्छ हुन्छ पानी आइहाल्छ। त्यतिखेरै तपाईँ चाहिँ अहिलेको प्रमुखले त तपाईँ चाहिँ पानी आएन भन्ने बित्तिकै त कल गर्ने बित्तिकै कुन चाहिँ कर्मचारी छ त्यो ठाउँमा पानी आएको छ त्यहाँ पुगिहाल्छ भाइ, तत्काल गरिदिनुहुन्छ नि त। त्यही उहाँको गल्ती हो कि। अनि तपाईँ चाहिँ भ्रष्टाचार नगर्नुको उहाँको गल्ती, अथवा तपाईँ चाहिँ खोला दहन नगर्नुको गल्ती। अहिले तपाईँ चाहिँ यत्तिकै ठेकदारहरू पीडित भइरहेछन्, अब तपाईँको बानी भएर छन्, तपाईँ चाहिँ यो दलबाट के माथिबाट तपाईँको अब दल पनि त्यस्तै हुँदो रहेछन्, मलाई थाहा भएको छ है। तपाईँ चाहिँ अब ट्याक्कैसँगले तपाईँ चाहिँ माथिबाट बजेट छुट्यायो, बजेट छुट्याउने बित्तिकै तपाईँ चाहिँ 20% उता जसले छुट्याएको छ त्यसलाई, त्यहाँदेखि तपाईँ चाहिँ ठेकदार, त्यहाँदेखि ठेकदारदेखि गुन्डा, आउँदाखेरि विकास त नमस्कार। अहिलेको जस्तो धरानमा जुन विकास भइरहेछ नि, यसरी त विकास त पहिला त भएको थिएन।
तर धरानमा फेरि हर्क साम्पाङको विरोधीहरूले फेसबुकमा मात्र विकास भएको छ, अरू ठाउँ धरान विकासै गरेको छैन, स्ट्यान्डबाजी मात्र गरेको छ भनेर आरोप लागेको छन्। फेरि
हजुर, यो आरोप एकदम मैले पनि देखिरहेको आरोप हो होइन। तर 2 वर्ष तपाईँ चाहिँ भयो, मैले हर्क साम्पाङजीले स्टार्टमा तपाईँ चाहिँ यहाँ पक्वा खोलादेखि उहाँ प्रमुख हुने बित्तिकै तपाईँ चाहिँ पक्वा खोलादेखि हामीले के अरे श्रम सुरु गरेको अहिलेसम्म 2 वर्ष भयो। त्यो हामीलाई मात्रै थाहा छ कि त्यो ठाउँमा एउटा तपाईँको चाहिँ फेसबुक स्टन्टबाजी हो कि तपाईँ चाहिँ रियल्लीमा हो। अनि जसले फेसबुक स्टन्टबाजी भन्नुहुन्छ नि उहाँहरूलाई चाहिँ म यस्तो यस्तो लाग्छ कि घरिघरि चाहिँ के अब हिँड्नु सक्नुहुन्न कि होइन, गाडी त पुग्दैन ठाउँ ठाउँमा त, यदि हिँड्नु सक्नुहुन्न भनेदेखि त्यो तपाईँको सोफामा बसेर फेसबुकमा मात्रै हेरेर चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङको काम चाहिँ स्टन्टबाजी मात्रै हो भनेर चाहिँ म चाहिँ बेला बेलामा के डोलीमा चढाएर तपाईँ चाहिँ अब उफ्रिहाल्छ होला, अनि यसरी डोरीले बान्ने हात, अनि त्यहाँदेखि सबै ठाउँ के त्यो हामीले बनाएको माथि माथि ट्याङ्कीहरू 8-9 वटा ट्याङ्की छ होइन, त्यो ट्याङ्कीदेखि लिएर तपाईँ चाहिँ बिरुवा रोपेकोदेखि लिएर तपाईँ चाहिँ यो साफसफाइ त अब यता घर उसको घर अगाडि पनि देखायो होला कहिले गर्नु हाम्रो झुनहरूले के अरे साफ गरेको होइन, त्यो चाहिँ देखाएको छैन नि त। अब त्यहाँ चाहिँ लानु मन लाग्छ कि, अनि ल्याएर चाहिँ फेरि उसलाई कुटपिट केही नगर्ने हो, बाँधेर लगेर देखाउनु मात्रै, अनि ल्याएर ठ्याक्कै फेरि घरमै छोडिदिने कि। पहिलाको जमानामा जस्तो डोली बोक्थ्यो नि त्यस्तो के घरिघरि त्यस्तो लाग्छ कि जसले त्यो फेसबुक स्टन्टबाजी मात्रै हो, ग्राउन्डमा काम छैन भनेर के। तपाईँ चाहिँ 98 दिनमा तपाईँ चाहिँ 98 दिनमा तपाईँ चाहिँ हामीले कोकादेखि पानी कसरी ल्यायौँ धरान के अरे यहाँ विष्णु चोकमा भन्ने त त्यो हामीलाई मात्रै थाहा छ। त्यो चाहिँ तपाईँ चाहिँ के हामीले एडिट गरेर चाहिँ बन्ने कुरो हो र त्यो तपाईँ चाहिँ पाइप गएको र फेसबुक स्टन्टबाजी हुन्छ। त्यो तपाईँ चाहिँ मान्छेको फोटो के अरे एडिट गरेर मिलाए जस्तो हो र त्यो। अचम्म लाग्छ कि म साथीहरूसँग राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्नु चाहिँ किन नसकेको होला, धर्म किन छाडेको होला। हाम्रो जनप्रतिनिधिहरूज्यूहरूले पनि पूर्व जनप्रतिनिधिज्यूहरूले पनि भनिरहनु भएको छ, एउटा के अरे जिउँदो नारी चाहिँ तिमी रहेछौ, जन्मेको रहेछौ, तिमीलाई सपोर्ट छ भनेर भन्नुहुँदैछ उहाँहरूले के।
जिउँदो नागरिक
नारी जो व्यक्तिले नराम्रो शब्द बोलेको थियो नि त्यो व्यक्तिलाई सपोर्ट, अब तपाईँले हेर्नु त एउटा जिउँदो नारी रहेछ तपाईँलाई सपोर्ट छ। सपोर्ट चाहिँ कुन कुन साइडबाट चाहिँ त्यो उसलाई के अरे दिनुभएको उहाँले चाहिँ? यदि उहाँको छोरी अथवा उहाँको नातिनी यो कलेजमा पढ्दैछ र तपाईँ चाहिँ यौन धन्दा गर्दैछ भनेर चाहिँ भनिदिएको भएदेखि उहाँको मनमा के बित्यो होला होइन?
भनिदिएको भए अनि राम्रै अनि महान नारी नै हुन्थ्यो होला
महान नारी हुन्थ्यो होला त्यो व्यक्ति। अनि तपाईँ चाहिँ अहिले पहाडदेखि तपाईँ चाहिँ हजारौँ तपाईँको के अरे हाम्रो नानीहरू चाहिँ चेलीहरू चाहिँ यहाँ तपाईँ चाहिँ कलेजमा पढिरहेको छ, यहाँ तपाईँ चाहिँ साइन्स क्याम्पस भयो, माथि विजयपुर भयो, तपाईँ चाहिँ यहाँ महेन्द्र भयो, हजारौँ छ नि।
चेलीहरू,
अहिले बिचराहरूको आमा बाबुको मनमा के बितिरहेको, बर्खाको बेलामा कन्ट्याक्ट हुँदैन, यस्तो धरानमा त यस्तो पनि न्युज आउँदैछ, हाम्रो छोरी पनि पढ्दैछ, हाम्रो छोरी त होइन भनेर बिचरा के बितिरहेको होला उहाँहरूकोमा होइन?
अथवा कसैको श्रीमती छ युके अमेरिका कता कता बसेको छन्, होइन होइन, कसैको श्रीमतीहरू छ यहाँ, होइन, कसैको दिदीबहिनी छ यहाँ, कसैको गर्लफ्रेन्ड होला यहाँ, कसैको छोराछोरी होला यहाँ,
युके छन्, कलेज पढिरहेछ होइन? अब हजुर
सबैमाथि सबैको शङ्का जस्तो भयो।
त्यो शङ्का जस्तो भयो। यदि उसले तपाईँ चाहिँ प्रुफको साथमा यो चाहिँ बहिनी हो, यो बहिनीलाई चाहिँ सुधार्नुपर्छ भनेर त्यति गर्दै भएदेखि तपाईँ चाहिँ यो के अरे उसको
मानव युकेमा बसेको कसैको लाउरेको दाजुको अथवा भाइको श्रीमती यहाँ छ भने पनि ना मेरो पो हो कि भन्ने खालको त
त्यही त तपाईँ चाहिँ यो त तपाईँ चाहिँ सबैलाई एउटा चिन्ताको विषय बनाइदिएको छ नि त त्यो बहिनीले त। बहिनी पनि के भन्नु र त्यो चेली त के भन्नु र, म त होइन, पहिला त म एकदम चेली नै मान्थेँ होइन, जो भए पनि एउटा नारी हो हाम्रो के अरे नेपालको नारीहरू सबै हाम्रो चेली हो होइन अब भनेर म मान्थेँ। तर अहिले उसको व्यवहार हेर्दा चाहिँ नि एकदमै मलाई पनि एकदमै मन पर्दैन, किनकि ऊ एउटा मान्छे जस्तो काम गर्नु पऱ्यो कि। तर तपाईँ चाहिँ नि उसले त तपाईँ चाहिँ त्यो 7 बजे सुनाइमा त के के गरेछ छ नि, तर ऊ चाहिँ को हो अचम्म लाग्छ है म के। त्यहाँ त तपाईँ चाहिँ धरानको त उता प्रधानमन्त्रीभन्दा पनि ठुलो कमान्डर तपाईँ चाहिँ आर्मीको तपाईँको चिफ अफ the minister जस्तो तपाईँ चाहिँ अर्डर दिइरहेछ, धरानमा के भइरहेछ, डिएसपीले के हेरिरहेछ, तपाईँ चाहिँ एसपीले के हेरिरहेछ, तपाईँ चाहिँ अहिलेको डिएसपीको राम्रो बानी रहेछ फोन नउठाउने, अझै राम्रो बानी त के अरे कल ब्याक नगर्ने ल भनिरहेछ डिएसपी साहब बसिरहनु भएको छ ल। ती फेरि तपाईँ चाहिँ पुलिस प्रशासनले चाहिँ तपाईँ चाहिँ सिभिल लुगामा चाहिँ तपाईँ चाहिँ लागु औषध चाहिँ के अरे ओसार प्रसार गरिरहेछ भनिरहेछ, आरोप लगाइरहेछ, उसले बिना प्रुफको आरोप लगाइरहेछ।
बिक्री वितरण
त्यतिखेर उसलाई त्यहाँ हुल्नुपर्ने होइन तपाईँको चाहिँ अनुसन्धानको लागि। कहाँदेखि पुलिसले चाहिँ तपाईँको चाहिँ पुलिस सिभिल लुगामा तपाईँ चाहिँ लागु औषध ओसार पसार भनेको हजुर, त्यो चाहिँ तपाईँ चाहिँ एउटा ऊ के अरे सानो कुरो छैन नि त होइन।
बिक्री वितरण।
अनि बिना प्रुफमा तपाईँ चाहिँ भनिराखेको छ, उसलाई त्यतिकै छोडिदिइरहेको छ होइन।
अनि त्यसो भने त पुलिस किन चुप लाग्यो त फेरि? गरेकै होला नि त।
त्यही त गरेको होला त, चुप लाग्यो त, नत्र नगरेको भए त उहाँहरूले त त्यतिखेर अनुसन्धान गर्नुपर्ने हो कि त। अनि तपाईँ चाहिँ एउटा प्रतिनिधिहरूले चाहिँ तपाईँ चाहिँ नागरिकता बनाउँदा चाहिँ ठुल्ठुलो गाँठ लिइरहेछ भनेछ। हाम्रो वडाका 20वटा वडाका प्रतिनिधिहरू कोही पनि बोलिराख्नु भएको छैन, लिनु भएको छ र त नबोल्नु भएको होला, अनर्थ नसोच्नु होला, तपाईँले लिनुभएको छ र बोल्नु भएन, नत्र भने त्यतिखेरै त्यो बहिनीलाई सोधपुछ गर्नुभएको भएदेखि आज यो नौबत आउँदैन थियो, यो 9जना सिधा सादा मान्छे के अरे तल कटघरामा हुँदैन थियो।
अब तपाईँहरूले गर्नु के हुन्छ त? 84मा तपाईँहरूलाई धुलो चटाउने भन्नेको सुनियो फेरि स्वतन्त्र।
84मा त तपाईँ चाहिँ यो होइन भन्नु पाउँछन्, अब तपाईँ चाहिँ त्यो भित्री रूपमा र अथवा बाहिरी रूपमा देख्नेले अब सत्य तथ्य देखिरहेछन्। उहाँले धुलो चटाउने भनेको चाहिँ तपाईँ चाहिँ स्वतन्त्रलाई चटाउने भनेर चाहिँ भन्नुभयो होला होइन। तर तपाईँ चाहिँ पार्टीले चाहिँ के गर्नुभएको छ भन्ने कुरो जनता सक्षम भइसकेको छ। जनताले तपाईँ चाहिँ एकदमै खुलेआम तपाईँ चाहिँ राम्रो कामको मान्छेलाई मात्रै सपोर्ट गर्छ। पार्टी होला, अब तपाईँ चाहिँ पार्टीले कारवाही गर्छन्, छोरो के अरे अथवा बुढो के अरे उमा छन् के अरे एउटा पार्टीको केही फेरि पाउँछु पाउनेवाला छ र उहाँ चाहिँ श्रमदानमा देखा पर्नु हुँदैन भन, तर आमा बुढी के अरे छोराछोरी सबै श्रमदानमा आइरहेछन्, राम्रो कामको लागि आइरहेछन् होइन, त्यो देखिरहेछन् तपाईँको।